रामेछापको उत्तरी गाविस ठोसेमा सञ्चालन भइरहेको श्री शारदा उच्च मावि स्थापना भएको 60 वर्ष पार भइसकेको छ। विक्रम सम्वत 2004 सालतिरै भाषा पाठशाला सुरु भए पनि 2009 सालमा प्राथमिक विद्यालय औपचारिक रूपमा सुरु भएको हो। तर माध्यमिक तहको अध्ययन अध्यापन सुरु भएको मितिलाई आधार मानेर स्वर्ण महोत्सवको तयारीमा जुटेको छ। विक्रम सम्वत 2021 सालमा माध्यमिक तह सञ्चालन भएको दिनलाई आधार मानेर मनाउन लागि स्वर्ण महोत्सवको तयारी अन्तिम चरणमा पुगेको विद्यालयले जनाएको छ।
रामेछापको उत्तरी गाविस ठोसे ऐतिहासिक व्यापारिक केन्द्र हो। यहाँ उत्पादित फलाम र त्यसबाट बनेका वस्तुहरूका कारण यो स्थानले ख्याति कमाएको थियो। यहाँ बनेका चराकारका बत्ती, भोटे ताल्चा र पन्थरकला बन्दुक ऐतिहासिक मानिन्छ। तर अहिले त्यो सबै इतिहास बनिसकेको छ। खानी बन्द छ, बत्ती, भोटे ताल्चा र पत्थरकला बन्दुक बनाउने कला लोप हुने क्रममा छ। खानी सञ्चालन भएका पाखाहरू उपयोगविहीन बनेर बसेका छन्। ठोसेका जल, जमिन, जंगल सबै उपयोगविहीन अवस्थामा रहे पनि यहाँको शैक्षिक जागरण भने लोभलाग्दो ढंगले अघि बढेको छ। यो त्यही स्थान हो जहाँ विगतमा पुर्खाले खानी सञ्चालन गरेका थिए। अहिले त्यही फाँटमा श्री शारदा उच्च मावि शिक्षाको ज्योति छर्दै अघि बढिरहेको छ। यो रामेछापको ऐतिहासिक गाविसको ऐतिहासिक विद्यालय रहेको विद्यालयका प्राचार्य भगवान कार्कीले बताउनुभयो।
श्री शारदा उच्च माध्यमिक विद्यालय रामेछाप जिल्लाकै ऐतिहासिक विद्यालय हो। किनभने अहिलेसम्म जिल्ला शिक्षा कार्यालयको डाटा अनुसार रामेछाप जिल्लामा सबैभन्दा पहिला अर्थात् विक्रम सम्वत 2009 साल वैशाख 10 गते स्थापना भएको पुरानो विद्यालय भनेर हालको शारदा उच्च माध्यमिक विद्यालय बुझिन्छ।
ठोसे व्यापारिक केन्द्र भएकै कारण यहाँ विक्रमसम्म 2004 सालतिरै भाषा पाठशाला सुरु भएको थियो। रामेछाप जिल्लाकै प्रथम जिल्ला सभापति भागवत प्रधान, श्यामलाल प्रधान लगायतका शिक्षाप्रेमीहरूको पहलमा 2009 सालमा यहाँ श्री